डाक्टर योगी श्री अनिता श्रेष्ठज्यूको अनुभूतिमा यो सुन्दर कविता शिव शक्ति स्वरूप। शिव शक्ति स्वरूप। म रुखमुनि ध्यान गर्दथेँ। सूक्ष्म रूपमा जटाधारी शिव आई भन्नुभयो, तिमी मेरै पार्वती हौ। मैले सोधे, कसरी? उहाँले भन्नुभयो, तिमी नभई म पूर्ण हुँदिन, म नभई तिमी पूर्ण हुँदिनौ। ऊर्जामाथि लैजान भन्नुभयो, नाभिमा ध्यान देऊ भन्नुभयो। मैले ध्यान दिएँ, ऊर्जा माथि सर्यो। भूकम्प जस्तै कम्पन आयो, गोली झैँ केही शरीरमा ठोकियो, ढले म। शरीर उठाउन खोजे, सकिन, तर म जीवित थिएँ। शरीर हेर्दै थिएँ, ध्वनि गुन्जिरहेथ्यो। चिदानन्द रूप शिव, ओम शिव, निजानन्द रूप शिवोहम शिव। शरीर लुगा जस्तै लाग्न थाल्यो। जटाधारी शिव फेरि आएर भन्नुभयो, उठ पार्वती उठ। तर म उठ्न सकिन। उहाँले एक लात हान्नुभयो, त्यही क्षण म प्रकाश स्वरूप भएँ। अनि आकाशबाट हाँस्दै भन्नुभयो, पागल, तिम्रो गुरु तिमी आफै हौ, बाहिर गुरु खोज्न पर्दैन। आजदेखि तिमी भित्रै शिव र शक्ति मिलेको छ, तिमी पूर्ण भयो। You are full free with nature. You are full, you are full light, you are light and might. See your head light always. त्यसपछि खुट्टाबाट शक्ति पसे झैँ भयो। लामो श्वास फेर्न सके। उठेको त रुख मुनि नै ढलेको रहेछ। निधारमा चोट, गालामा रगत, तर हर्षको आँसु आयो। आफ्नै भित्रको शिवशक्ति मिलन हुँदा अद्वितीय शान्ति अनुभूति भयो। ओम शान्ति शान्ति शान्ति।